उकाली ओह्राली गर्दै आँखाभरि के भन्छ, आँखाभरि कि मनभरि भन्छ। हामी चाहिँ अब उदयपुरको बेलाका नगरपालिका वार्ड नम्बर 8 मा रहेको भर्खर भर्खर स्टार्टिङमा रहेको प्याराग्लाइडिङ स्टेसनमा जाने तर्खर गरिरहेका छौँ। अहिले हामी ट्याक्क यो चाहिँ हाम्रो अल्टरनेटिभ हाइवे हो। यहाँबाट तपाईँहरू मदन भण्डारी राजमार्ग, यहाँबाट हामी काठमाडौँ पनि जान सक्छौँ। काठमाडौँ चाहिँ यो बाटो छोटो छ भन्ने कुरा आएको छ। यहाँबाट बेलटार हुँदै, बेलटारबाट ठ्याक्कै गाईघाट हुँदै लान निस्केर पनि जान सकिन्छ, नभए हामी भिमान निस्केर पनि जान सकिन्छ। तर यो हाइवे भनेको चाहिँ भिमान जोड्ने हाइवे हो। भिमानको बाटो भएर सिन्धुली हुँदै जान सकिन्छ। यो सेती खोलामा रहेको पेट्रोल पम्प हो। सेती खोलामा पेट्रोल पम्प, यहाँ पेट्रोल ठिक्क स्टेसनमा रहेको छ। मदन भण्डारी हाइवे भन्छ यसलाई, अल्टरनेटिभ हाइवेको रूपमा अहिले परिचित भएको छ। यो चाहिँ ठ्याक्कै इटरी उपमहानगरपालिकाको कान्छी चोक जोड्छ यसले। यहाँ हाम्रो राम्रो राम्रो फङ्सन हुँदै रहेछ। खोलाहरू चाहिँ धेरै छ। यो सेती खोला, यो खोला नम्बर 1, सेती खोलाको खोला नम्बर 1, स्पान सङ्ख्या नम्बर 1 भएको रहेको छ यो चाहिँ। त्यसपछि यो सेती खोलाको खोला नम्बर 2, खोला नम्बर 2 हामी क्रस भइरहेका छौँ अहिले। हावा आइरहेको छ, सरर हावा आइरहेको छ। हावाले गर्दाखेरि मेरो भोइस नबुझिन सकिन्छ। यो चाहिँ हाम्रो खैरमहल झर्ने बाटो, यहाँ पार्टी पनि रहेका छन्। खैरमहल झर्ने बाटो सिधसिधै लगेको उँभो चाहिँ माथितिर धोपा खोला जाने बाटो रहेको छ। हाम्रो यहाँबाट जति मान्छे मरेका छन् त्यो मान्छेहरूलाई जलाउनको लागि चाहिँ यहाँनिर शमशान घाट रहेको छ। शमशान घाट यहाँबाट हामी राइटतिर जाँदाखेरि शमशान घाट भेट्नेछौँ। बाटो चाहिँ धेरै एक्सिडेन्ट पर्ने ठाउँमध्येको एक ठाउँ पनि चिनिन्छ यो चाहिँ। बाटो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बिचबिचमा खाल्टाखुल्टी खाल्टाखुल्टी छ। यो चाहिँ एकदम ठुलो घुम्ती रहेको छ। यो चाहिँ दुर्घटना पर्ने मुख्य स्थल रहेको छ। राति बिचबिचमा मान्छेहरू आउँदाखेरि यहाँनिर एकदमै बाटो अप्ठ्यारो रहेको छ, खाल्टाखुल्टी रहेको छ। खाल्टाखुल्टीमा यहाँनिर एक्सिडेन्टहरू बढी हुने गरेको छ। यहाँ चाहिँ बिचमा एउटा कहानी पनि छ। पहिले यो रोड नबन्दा ग्राभेलिङ हुँदाखेरि यहाँ मान्छेहरू धेरै हामफालेर लडेर, त्यहाँ सानो ट्याक्सी हुँदाखेरि लडेर मरेपछि चाहिँ यहाँ भूत छ भन्ने कुरा गर्छन् मान्छेहरू। राति आउँदा एक्लै दोक्लै आउँदाखेरि यहाँनिर गाडी तान्छ अरे, तर कतिसम्मको सत्य हो त्यो म भन्न सक्दिनँ। हामी चाहिँ रङ्गमहल डाँडामा आएका छौँ अहिले। रङ्गमहल होटल यहाँनिर हाम्रो वासस्थान। हामी यहीँ रोकेर अब हामी यहाँबाट सिँढीबाट उक्लेर जानेछौँ। हामी पार्किङ उतातिर गर्नेछौँ। त्यो उकालो हुँदै निक्लिँदै हामी यहाँबाट जानेछौँ। यहाँ एकदमै रमणीय भ्यू छ। योजनाको नाम रङ्गमहल बोक्ताङ पदमार्ग निर्माण कार्यालय भन्ने छ। यो बोक्ताङ हो, यो चाहिँ बोक्ताङ हाम्रो के अरे उसमा चाहिँ प्याराग्लाइडिङ उड्ने ठाउँ पनि त्यही बोक्ताङमा रहेको छ। त्यही भएर हामी अहिले बोक्ताङमा रहेका छौँ। बोक्ताङ डाँडा र नजिकै रहेको छ, तर नहिँड्ने मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ। हाम्रो आशिष सर हिँड्नुहुन्न त्यति, हाम्रो आशिष सर हिँड्नुहुन्न, नहिँडे पनि हामी बिस्तारो बस्दै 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 हामी जानेवाला छौँ। र म चाहिँ धेरै हिँड्छु, म चाहिँ धेरै हिँड्छु। फेरि म मात्रै हिँड्ने भनेको होइन, हामी सबै हिँड्छौँ। हिँड्न चाहिँ हाम्रो आशिष सर पनि हिँडिराख्नु भएको छ।
कति सिँढी हो?
त्यो गन्न बिर्सेँ हौ मैले।
सिँढी कति कति धेरै छ क्या? कति मिनट जति लाग्छ?
यो कि त्यहाँबाट त्यो गाडीबाट जाँदाखेरि घुम्ती छ, यहाँबाट जाँदा सिधा बाटो।
उताको बाटो पनि एकदम सिनहरू त खतरा छन्।
सिनहरू राम्रो छ। अब यहाँ 10 मिनट लाग्छ यो माथि पुग्नलाई।
हामी कसरी जाने 10 मिनट भनिदिएको आशिष सर आत्तिसक्नुभयो। यहाँनिर पानीको ट्याङ्की बेस्यार भएर रहेको छ। अर्को पानीको ट्याङ्की रहेछ यहाँ, नयाँ पानीको ट्याङ्की बनेको रहेछ। खानेपानी यो करिब करिब 800-900 बस्तीलाई पुग्ने, घरहरूलाई पुग्ने खानेपानीको ट्याङ्की यही नै हो। यहाँ रेलिङ, यहाँसम्म मात्रै रेलिङ विस्थापित भएको, के अरे विस्तार भएको रहेछ। यहाँसम्म चाहिँ रड मात्रै देख्न सक्छौँ हामी। यो सिँढी पनि कहाँसम्म विस्तार भएको छ त्यो हेर्न बाँकी नै छ। आशिष सर हिँड्न सक्नुहुन्न भनेको म चाहिँ हिँड्न नसक्ने जस्तो देखिसकेँ यहाँ। म कुद्नु पर्यो है, म कुद्छु है। ल
थाकिसकेँ।
अब हामी सिँढीको लगभग आज
कति माथि
बसेर जाँड खाएर जाने हो त।
ठाउँ पाउँछ।
त्यो दिदीलाई सोध्नुपर्छ, छैन रे। सिधा हो। अब चाहिँ भ्यू देखिन थाल्यो। यहाँबाट हामी यहाँबाट सप्तकोशी देख्न सक्छौँ। यो सप्तकोशीमा चाहिँ 7वटा कोशी मिलेर बनेको छ।
अरुण
अरुण वरुण सबैभन्दा ठुलो कोशी, सप्तकोशी मध्येको सबैभन्दा ठुलो कोशी अरुणलाई मानिन्छ। अरुण पहिलो स्तरको नदी, एकदम चुरेबाट बग्ने नदी होइन। यो चुरे क्षेत्र नै हो। यो उदयपुर भनेको भित्री मधेसमा पर्छ। उदयपुरको यो ठाउँ भनेको कस्तो ठाउँ हो भने ठ्याक्कै माथिबाट बसेर गफ गरौँ। के छ हाम्रो के अरे गर्मी अलिअलि भएछ।
गर्ने भयो गल्ली।
हामी धेरै लामो समयपछि हिँड्दा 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 गरेर अहिले हामी बोक्ताङ डाँडोको एउटा फलैँचा, ठ्याक्कै एउटा बस्ने ठाउँ फलैँचामा आइपुगेका छौँ। यहाँबाट तलको भ्यू निकै राम्रो देखिन्छ। वहाँ पर बारा क्षेत्र देखिँदैछ, चतहरा देखिँदैछ। बरा क्षेत्र चतहरा देखिँदैछ त्यहाँबाट। हामी एकदम राम्रो दामी। यहाँ चाहिँ त्यो मौसमको कारणले गर्दाखेरि हामीले यो तलको ठाउँमा देखाउन पाइनौँ, देखाउन सकिनौँ। यो यहाँबाट ऊ त्यो माथिल्लो डाँडाबाट हो उड्ने भनेको चाहिँ, खासमा प्याराग्लाइडिङ गर्ने भनेको चाहिँ यहाँबाट पनि अझै माथि जानुपर्छ। अनि अझै माथि गएपछि हामी उड्ने ठाउँमा पुग्छौँ। आशिष सर चाहिँ हाम्रो यहाँ पिलितै भएर सुत्नु भयो। आशिष सर यहाँ पिलितै भएर सुत्नु भएको छ। अनि म चाहिँ गलेको छुइनँ, म नि गलेँ नि, गल्न त भनेको मात्रै हो। हामी सुन्तला बगान जानको लागि यो डाँडो कटेर, त्यो देखिएको एउटा थुम्की कटेर त्यहाँबाट सिधै उतातिर झऱ्यो भने सुन्तला पाइन्छ। यहाँ उदयपुरमा नि सुन्तला बगान पाइन्छ अरे भनेको सुन्नुभएकै होला। यो डाँडो चाहिँ एकदमै यो चुरे क्षेत्रको डाँडो, यहाँ चुरेमा यो एकदम रमाइलो स्थान त्यो हामीले देख्न सक्छौँ। त्यहाँनिर तल अलिकति हरियो रातो रातो टिन देख्न सक्छौँ। त्यो चाहिँ हाम्रो लाउरेको खोज, एल्के खोज। त्यहाँ एकदम रेस्टुरेन्टहरू, होटेलहरू, त्यहाँ पिकनिक स्पोटहरू त्यहाँनिर छ।
धन्यवाद सर, पाकेको रहेछ, धन्यवाद। त्यतिखेर बर लागेको छ, पानी चाहिँ बोकेर आउनु पर्ने रहेछ। बाटोमा चाहिँ कतै केही नपाइने रहेछ।
दिदी नमस्कार, हामी पानी खान पाउँछौँ त?
पाइन्छ।
लु त खाइदिउँ, पानी खाइदिउँ।
पानी दिनु है।
के छ सर, जाँड साँड खानुहुने?
मोटाले एकछिन बस्नु पर्यो।
हामी यो प्याराग्लाइडिङ गर्ने ठाउँ आइपुग्न कति छ अब?
प्याराग्लाइडिङ गर्ने ठाउँ लाग्छ अब 10-15 मिनट।
ए नजिकै रहेछ अब। यही ठाडो उकालो जानुपर्ने हो?
हजुर।
अब त उकालो पनि के छ र, छैन रहेछ।
खासै छैन त्यति।
खासै। यो कति नम्बर पर्छ यो? त्यो 8 नम्बर कि 8 पर।
8 नम्बर हो।
हामीसँग 34% ब्याट्री रहेको छ हाम्रो गोप्रोमा। अब हामी यहाँ जनम भाइ, हाम्रो आशिष सर, म, हामी आइरहेका छौँ यहाँनिर प्याराग्लाइडिङ गर्ने ठाउँ हेर्ने भनेर आएको हामी खासमा। यो बोक्ताङ डाँडो निकै रमाइलो डाँडो रहेको छ। त्यो डाँडोमा हामी आउनको लागि धेरै दुःख अनि धेरै कष्ट गऱ्यौँ। यहाँबाट घरि ओह्रालो घरि उकालो चढ्दै चढ्दै हामी यहाँसम्म आइपुगेका छौँ। म त बोल्न पनि सकिरहेको छैन, निकै गाह्रो भयो हिँड्दा हिँड्दा। यता यही बाटो रहेछ हामी। ए चतरादेखि आउनुभयो? बाटो कस्तो रहेछ यो?
बाटो चाहिँ राम्रो रहेछ, यता तल चाहिँ तपाईँ कहाँ?
राम्रो रहेछ। कति हामी यही बाटो त्यहाँ तल के अरे रङ्गमहलको त्यो सिँढी हुँदै उकालो चढेको।
ए यहाँ त रङ्गमहल।
हजुर, रङ्गमहलबाट आएको।
हामी पनि आज नयाँ हो।
ए कहाँसम्म पिच रहेछ यो बाटो चाहिँ?
यो पिच चाहिँ तल रहेछ।
ए भनेपछि यताको बाटो आएको भए बरु सजिलो हुने रहेछ। लगभग यो प्याराग्लाइडिङलाई व्यावसायिक गर्ने हेतुले नै यो बेलाका नगरपालिका अगाडि बढिरहेको देखिन्छ। जबसम्म यो बोक्ताङले एउटा पर्यटकीय क्षेत्र ओगट्छ तबसम्म हाम्रो बेलाका नगरपालिका पनि अलिकति विकसित हुने जानकारी देखिरहेको छ। मैले यहाँ देखिरहेको छु सनसेट अलिकति देखिन खोजिरहेको छ। सनसेट राम्रो छ, भ्यू हामीले राम्रो देखिन सकिरहेका छौँ। यो बाटोमा सवारी साधनका रूपमा गाडी, सानो ट्याक्सी, मोटरसाइकल अनि अटो लगायतका सवारी साधनहरू हामीले सजिलैसँग यहाँ ल्याउन सक्ने रहेका रहेछौँ। मलाई लागिरहेको थियो बाटो एकदमै नराम्रो छ, तर यहाँसम्म आइपुग्ने बाटो एकदम पक्की बाटो रहेको रहेछ। हामीले आज ट्रेकिङको रमाइलो गऱ्यौँ, ट्रेकिङको इन्जोय लियौँ, तर हामी यहाँबाट एकदमै पिच बाटो भएर आउन सकिने रहेछ। हामी अब यहाँ लगभग लगभग यो सिन एकदमै राम्रो छ, तर आज मौसम धुम्मिएका कारणले गर्दाखेरि आजको बिहानको मौसम एकदम नराम्रो थियो। त्यो मौसम नराम्रो भएर आज हामीले एकदम राम्रो भिडियो खिच्न सकेनौँ। एकदम पहाडे घरहरू, एकदम रमाइला रमाइला घरहरू रहेका छन् यहाँनिर। यस्ता यस्ता घरहरूमा मान्छे बसोबास गरेर जीविकोपार्जन गरिरहेका छन्। नरिवलका बुट्टाहरू एकदमै राम्रा राम्रा छन् र यहाँ कार्पेट हामीले यसरी देख्न सक्छौँ। यो प्याराग्लाइडिङ गर्ने कार्पेटै हो। मैले सुनेअनुसार मलाई जेसम्म लाग्छ, जतिसम्म लाग्छ, प्याराग्लाइडिङ गर्ने सिक्ने सिकारु पाइलट प्रशिक्षण कार्यहरू भइरहेको जानकारी पाएको छु। यो पाइलट प्रशिक्षण कार्य, प्याराग्लाइडिङ पाइलट प्रशिक्षण कार्य अगाडि बढिरहेको र हाम्रो बेलाका नगरपालिकाले छिट्टै नै व्यावसायिक पाइलट उडान, व्यावसायिक प्याराग्लाइडिङ उडान छिट्टै भर्नेछ भन्ने आशा लिएको छौँ। यहाँनिर हामी देख्न सक्छौँ यो टावर एनसेल सिम प्रयोगकर्ताहरूको लागि टावर बनेको छ यहाँनिर बोक्ताङ डाँडोमा। एनसेल जबसम्म लाग्छ मलाई एनसेलै जस्तो लाग्छ। र हामी यो देख्न सक्छौँ यो पारिपट्टिको चुरे हिमाल रहेको छ। यो पारिपट्टिको हिमाल, यो पारिपट्टिको पाखो, यो मैना मैनी पर्ने मैले जानकारी पाएको छु यो मैना मैनी। त्यसपछि यो 8 नम्बरको बोक्ताङ, यहाँबाट एकदमै सनसेट राम्रो देखिन्छ।
हामी यहाँ देख्न सक्छौँ, यहाँ लोकल कुखुराका झोलहरू एकदमै प्रसिद्ध मानिन्छन्। लोकल कुखुरा एकदमै प्रसिद्ध, के अरे यहाँबाट एकदमै फेभरेट मानिन्छ। त्यहाँबाट तल देख्न सकिन्छ त्यहाँनिर कोशी, यो त्यो पल्लो डाँडो हामीभन्दा निकै नै गहिरो डाँडोमा भएको छ। निकै पर त्यो के अरे त्यो क्षितिजमा पारिपट्टि देख्न सक्नुहुन्छ, त्यो क्षितिजमा बराहक्षेत्र धाम लुकेको छ। बराहक्षेत्र धाम लुकेको सँगसँगै हामी यहाँ अगाडि पनि देख्न सकिन्छ पारिपट्टिबाट सप्तकोशी नदीको पुल तरेर गएपछि हामी यहाँ चतरा धाम लुकेको देख्न सकिन्छ, जहाँ र हामी यहाँ यो सूर्यको अस्त सँगसँगै हामी यहाँ अगाडिको बाटोमा भएर हिँडिरहेका छौँ। त्यो बाटो भएर हिँडिरहँदाखेरि लगभग हामी यो ठ्याक्कै ठ्याक्कै अब प्याराग्लाइडिङ उडान गर्ने ठाउँमा हामी लगभग आइपुग्न सफल भइरहेका छौँ। लगभग यो मलाई लाग्छ समुद्र सतहदेखि 800-900 मिटर अग्लो रहेको छ। म गलत पनि हुन सक्छु। समुद्र सतहदेखि लगभग यो यसो मेरो अनुमानमा मात्रै 800 मिटर 900 मिटर रहेको हो कि जस्तो लाग्छ मलाई। र उहाँ तलबाट गएर तलको चौरमा हामीले देख्न सक्छौँ। यहाँबाट हामी सिधै यहाँबाट बाटो भएर उहाँ पर पनि पुग्न सकिने रहेछ। हामी अलिकति घुमेछौँ, यो बाटो भएर जान पनि सकिने रहेछ। यहाँबाट वरिपरि हामी यहाँ भित्रको गाछी देख्न सक्छौँ र हामी यहाँ गाछी देखे सँगसँगै उडेर हामी यहाँ प्याराग्लाइडिङ उडेर यहाँ एकदमै चिसो मैले त अनुभव गरिसकेको छु, तपाईँहरूले पनि अनुभव गर्नु हुनेछ होला, प्राय तपाईँहरूलाई लागिरहेको छ होला। तर यहाँनिर यो बोक्ताङ डाँडोमा रहेको यो एकदमै सुन्दर रमणीय ठाउँ कहाँबाट रहेको छ भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो हावा कति चलिरहेको छ भन्ने नाप्ने एकाइ रहेको छ। यहाँबाट मान्छेहरू नचिप्लिउन् भनेर भन्नको लागि यहाँनिर यो के अरे उड्नको लागि एकदमै राम्रो बनाउनको लागि यो नचिप्लियोस् भन्नको लागि यो लगाएको देखिन्छ। नचिप्लियोस् भन्नको लागि यो कार्पेट बिछ्याएको देखिन्छ। हाम्रो आशिष सर उहाँ आउनु हुँदैछ, एकदम थकित देखिनु हुँदैछ,
मजा छ एकदम,
थकित देखिनु हुँदैछ। दुई चार शब्द जाओस् सर,
एकदम रमाइलो ठाउँ छ है। दुई चार शब्द के रमाइलो ठाउँ छ, एकदम थकान महसुस भइरहेछ, तर यहाँ आएर चाहिँ एकदम रमाइलो भइरहेछ, थकान सबै गायब भइरहेछ।
रमाइलो ठाउँ छ। भिडियो हेर्ने भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ नयाँ यहाँ प्याराग्लाइडिङ खोलिरहेछ होइन, अब बिस्तारै अलि राम्रो व्यवस्थित भयो भने तपाईँहरू पनि आउनु होला, प्याराग्लाइडिङ गर्नु होला होइन। त्यही हो, अहिले त भर्खर स्टार्टिङ छ।
ओके, मलाई जतिसम्म लाग्छ यो एकदमै यो तल हामी देख्न सकिन्छ, त्यो तल सप्तकोशीको तिरमा किनारमा लगेर त्यहाँ ल्यान्डिङ गर्ने भनेर यहाँबाट थालनी गरेको देखिन्छ। एकदमै सुन्दर रमणीय ठाउँ छ। यहाँ आएपछि त यो के अरे गलेको महसुसै हुन छोड्यो। राम्रो ठाउँ रहेछ। मैले जतिसम्म सोचेको थिएँ त्यो ठाउँभन्दा पनि गतिलो ठाउँ, राम्रो ठाउँ, रमणीय ठाउँ लाग्यो मलाई। एकदमै रमाइलो छ।